सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई we are back with Team 11 Cow Corner. Team 11 को कुराबाट सुरु गरौँ। Team 11 is a fantasy gaming app जसमा तपाईँले गएर आफ्नो टिम बनाउन सक्नुहुन्छ, तपाईँले गेम खेल्न सक्नुहुन्छ। र हामी छौँ एनपिएलको डिस्कसनमा। टिम 11मा एनपिएलको पनि फ्यान्टेसी छ, त्यसको धेरै इन्फर्मेसन हामीले तल डिस्क्रिप्सनमा हालेका छौँ भने अब टिम फ्यान्टेसी खेल्दाखेरि, टिम 11मा खेल्दाखेरि कसरी स्क्वाड बनाउने, को प्लेयरहरू राख्ने, मेन त को प्लेयर राख्ने नै हो। को प्लेयर राख्ने भनेर हेर्ने हो भने चाहिँ यो सो तपाईँकै लागि हो, किनभने मसँग यहाँ जो हुनुहुन्छ उहाँले प्लेयरहरूको इन्डिभिजुअल जुन कुरा गर्नुभएको छ पास्ट एपिसोड र यस एपिसोड र कमिङ एपिसोड्समा, त्यसबाट तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ, आफ्नो टिम बनाउन सक्नुहुन्छ। So without wasting any time, I'd like to introduce my very good friend, fellow commentator, र धेरैलाई थाहा छैन मैले क्रिकेटको कमेन्ट्री डेब्यू पनि उहाँसँगै गरेको हो पोखरा प्रिमियर लिगमा। So welcome Birat Jang Raimajhi sir.
Thank you so much Aabas. It was 2018 I think, 18मा हो।
18
त्यसपछि हामी फेरि सँगै बसेर यो सो गर्दैछौँ, एकदम खुसी लागिरहेछ र हाम्रो फर्स्ट टु सोलाई पनि मन पराउनु भएको एकदम धेरै धेरै धन्यवाद।
एक
अनि तिमीहरूले पिपिएलको कुरा गरिसकेपछि कहिलेकाहीँ यसो पिपिएलको ब्रोडकास्ट डाइरेक्टर को थियो भने यसो कुरा गर्दै आउन।
र पिपिएल पोखरा प्रिमियर लिग त्यो बेलाको ब्रोडकास्ट डिरेक्टर सिजन 1 को हुनुहुन्थ्यो हाम्रो अहिले भर्खर गराउने अमन प्रताप अधिकारी दाई।
त्यो बेलामा पनि हामीले यस्तै सो गरेको थियो, तर आवाजको सट्टामा सोनिका त्यो बेलामा थियो हामीसँग।
मैले पनि गरेँ पालो पिलो, पालो पिलो गरे हो नि सबैले मिलिजुली।
हो, ए हो, फर्स्ट टाइम चाहिँ नेपालको क्रिकेटमा चाहिँ त्यस्तो खालको सो चाहिँ प्रिमियर सो आउटडोरमा त्यसरी भएको थियो होइन, डोमेस्टिक क्रिकेटमा।
सो आउटडोर सेट, त्यसमा एउटा रमाइलो कुरा के थियो भने सनब्लक लान बिर्स्या, अलिकति पछि पछि चाहिँ ब्राउनै भइसकेको थिएँ होइन। सो रमाइला सम्झनाहरू, त्यो माछापुच्छ्रे हिमाल क्या राम्रो देख्थ्यो यार विराट,
इन्ट्रो पनि एउटा त्यो प्रोमो पनि टुर्नामेन्टको राम्रो सुट भएको थियो त्यो बेला।
राम्रो थियो। त्यो थियो पिपिएल पोखरा प्रिमियर लिग र अब छ एनपिएल, नेपाली खेल प्रेमी र क्रिकेट प्रेमीहरूको महान चाड भनेर मलाई भन्नु मन लाग्छ कि विराट। सो हामीले योभन्दा अगाडिको एपिसोड्समा चाहिँ हामीले विराटनगर र कसो गरेको थियो, मै कन्फ्युज भएँ यार, कर्णाली फर्स्ट एपिसोड हो, सो सेकेन्ड एपिसोड चाहिँ विराटनगरको हो।
खोइ बिर्सेँ भने कर्णालीको।
So this is the third episode. हामी एभ्री टिमको एउटा इन्डिभिजुअल भिडियो बनाएर हालेको छौँ, हाम्रो प्लेलिस्टै छ कलर्स अफ the गेममा, तपाईँले हेर्न सक्नुहुन्छ। टिम 11 काउ कर्नर भनेर टक्क त्यहाँ एभ्री टिमको इन्डिभिजुअल डिटेल हामीले दिएका छौँ। टाइम वेस्ट नगरौँ, आज कसो कुरा गर्ने?
अझ हामी कुरा गरौँ पोखराको।
पोखरा,
पोखरा त हाम्रो पोखरा प्रिमियर लिग कुरा गरे खासमा त्यहाँबाट हो क्या।
राइट, पोखराको कुरा गरौँ। पोखरा एभेन्जर्स नाम चाहिँ अलिक कडै छ। सो उहाँहरूको फेरि त्यो टिम लिनको लागि पनि उहाँहरूले दावेदारी त कडै दिनुभएको थियो।
नाम कडा छ,
The most expensive team 3 crore कति, 3 crore 37 lakh something.
एकदम महँगो टिम, सबभन्दा महँगो टिम चाहिँ नेपाल प्रिमियर लिगको पोखरा। त्यो पोखराले चाहिँ जुन टिमको लागि बिडिङभन्दा अगाडि नै चाहिँ प्रेस कन्फरेन्स गरेर हामीलाई चाहिँ टिम जसरी पनि दिनुपर्छ, किनकि नेपाल T20 लिगमा पनि हाम्रो टिम थियो, हामीलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ निर्विरोध चाहिँ टिम चाहिँ दिनुपर्छ भनेर चाहिँ एउटा प्रेस कन्फरेन्स पनि गरेको थियो। तर पछि चाहिँ पोखरा लिनको लागि चाहिँ त्यति ठुलो रकम चाहिँ खर्च गरेको अब नेपालको लागि धेरै राम्रो, नेपाली क्रिकेटको लागि त्यत्रो पैसा आउँछ भने त्यो सबलाई डिभाइड हुने होइन, त्यसको लागि चाहिँ अब टिम म्यानेजमेन्टलाई पनि धेरै धेरै धन्यवाद।
अब पोखरा एभेन्जर्सको कुरा गर्दा गर्दै लोगो पनि यहाँ स्क्रिनमा आइसक्यो विराट। अब यहाँ धेरै कुरा देख्न सकिन्छ होइन। उहाँहरूले भनेअनुसार चाहिँ बल चाहिँ राइजिङ सन हो, यो माछापुच्छ्रे पछाडि एज अलवेज पोखराको आइकनिक माछापुच्छ्रे भइहाल्यो।
माछा
र एउटा थाहा छ, माछापुच्छ्रेमा हेरिरह्यो भने एउटा बाघ यस्तो गरेर देखिन्छ नि, तिमीले देख्यो कि देखेनौ?
हो, हामीले त्यो त्यहाँ गएको सायद ध्यान दिएर हेरेर
हेरेको थियो नि, मैले त हेरेको, म त कति गइसक्यो नि त।
त्यो सायद नदेख्यो भने चाहिँ देख्यो भनेर भन्छ जस्तो लाग्छ मलाई, सबले देख्छ।
देखिन्छ यस्तो गरेर बाघै देखिन्छ, देखिन्छ कि।
ए हो,
So the falcon is there. केही थाहा छ फ्याल्कन किन छ?
मलाई त्यस्तो ज्ञान छैन, तर हेर्दाखेरि नै चाहिँ एकदम डर लाग्ने खालको त्यो पोखरा आयो भनेपछि चाहिँ फियर खालको क्रिएट गर्न खोजे जस्तो लाग्छ मलाई।
इगल हो कि जस्तो
हेर्नुहोस् न, झम्टेर चाहिँ लैजाला जस्तो खालको ट्रफी ब्याट झम्टेको देखेको जस्तो होइन, ट्रफी नै चाहिँ हामी लिएर जान्छौँ भन्ने खालको चाहिँ हिजो एउटा इन्टरभ्यू पनि हेरेको थिएँ टिम म्यानेजमेन्ट को एकजना सायद टिमको अनर हुनुहुन्थ्यो, हामीले जित्ने हो भनेर चाहिँ उहाँको दाबी नै थियो,
त्यही त चट्ट। विकेट्स नेपालमा हेरेर त होइन नि इन्टरभ्यू।
दाबी थियो जहाँ थियो उहाँको चाहिँ टुर्नामेन्ट जित्ने दाबी थियो। र यो हेर्दाखेरि पनि त्यही लाग्छ कि एकदम अट्याकिङ अप्रोच छ उहाँहरूको। हेर्नुहोस्, त्यत्रो खर्च गरेर टिम लिनु भएको छ, ट्रफीको हकदार त पक्कै पनि हुने भयो खर्च गरेपछि।
एकदम। अब यहाँ जुन अहिले नामहरू आउनेवाला छन् त्यो पनि धेरै अलि ठुलो नेपालको धेरै not just sports Virat, तर एज अ होल सबै नेपालकै समाचारको कुरामा हल्लाको टिम पनि हो उहाँहरूको। म चाहिँ धेरै टिमको इभेन्टमा पुगेको छैन, पोखराकोमा पुगेको थिएँ।
जोन्टी रोड्स आउनु भएको थियो, जसको कुरा हामी अहिले गर्नेछौँ, कुर्नु होला। जहिले पनि प्रायोरिटी डोमेस्टिक प्लेयरलाई दिनुपर्छ र हाम्रो विराटलाई यहाँ राखेको रिजन के भने उहाँ चाहिँ छुरा भन्छ नि, छुरा हो when it comes to domestic player. Each प्लेयरको every कुरा थाहा छ। सो अगाडि बढौँ विराट।
मलाई एउटा कुरा त्यो गर्लफ्रेन्डहरूको कोही डेटिङ कोसँग गरिरहेको छ त्यो बाहेक चाहिँ
ए त्यो त एकदम बेस्ट, पर्सनलतिर हामी जाँदै नजाने। राइट, सो कोचबाट सुरु गरौँ हामी, होइन?
हेर्नुहोस्, कोच नै एकदम कोचको चोइस हेर्नु, आइपिएलको एक्सपिरियन्स भएको कोच यहीँ हामीले लेखिरहेको छ। चेन्नई सुपर किङ्स जो नेपाली फ्यानहरूको पनि फेभरेट एमएस धोनीको टिम, चेन्नईको चाहिँ ब्याटिङ फिल्डिङ कोच रहिसक्नु भएको छ, इन्डिया ए टिमको कोचिङ गरिसक्नु भएको छ, हिमाचल प्रदेश इन्डियाको रणजी टिमको कोच भइसक्नु भएको छ, अब इन्डियाको ए टिमको कोच होइन, यति ठुलो नामलाई चाहिँ भित्राउनु भएको छ। भर्खर नेपाल पनि आइसक्नु भएको छ। नेपाल आउँदा पोखरा जाँदा खुसी लाग्यो, टिमले एकदम चाँडै सिक्ने खेलाडी टिमसँग कोप पनि गरिसक्नु भएको छ। त्यसैले एकदम राम्रो एउटा कोचलाई लिएर आएको छ टिमले। धेरै टिमले चाहिँ विदेशी कोचलाई लिएर आएको छैन भने थोरै टिममा चाहिँ पोखरा पनि छ र राम्रो चोइस छ कोचको र पक्कै पनि एउटा दिमाग जुन लिएर आएको छन् फ्रेन्चाइजी लिगको कसरी जान्छ अगाडि र भिज्न पनि मौका पाइसकेका छन् उनले र उनको योगदान रहनेछ यसपटक, हेर्न लायक हुनेछ कसरी टिमलाई चाहिँ लिड गर्नेछन् कोचको रूपमा।
अब इन्डिया टिम ए चेन्नई नै भनेपछि धोनीसँगै काम गरिसकेको धेरै एक्सपेक्टेसन उहाँबाट पनि हुन्छ।
राजीव कुमार एकदमै धोनीको त्यो सायद उहाँले जुन यति ठुलो इन्टरनेसनल क्रिकेटरसँग काम गरिसकेको एक्सपिरियन्स छ होइन, लिड गरिसकेको, इन्डियाको रणजी टिमको लिड गरेको, इन्डिया ए टिमको होइन भनिसकेपछि त्यो एक्सपिरियन्स चाहिँ लिएर पक्कै पनि आउनेछन् उनले।
राइट, कोचको कुरा यतै सकौँ। अब अर्को नाम पनि रमाइलो छ, रिजन प्रजु, असिस्टेन्ट कोच, प्यारो रिजन दाई।
अनि पोखरा भइसकेपछि त्यो गण्डकी प्रदेश भइसकेपछि रिजन प्रदेश नहुने कुरा हुँदैन र जहिले पनि गण्डकी प्रदेशको अन्डर 19 टिम होस्, सिनियर टिम होस्, जहिले पनि प्रशिक्षक र पोखराको टिम पनि जब इपिएल हुन्छ, पिपिएल हुन्छ, जे हुन्छ पोखराको टिम हुन्छ भने रिजन प्रजु त्यहाँ हुन्छ। त्यो एउटा फेस जस्तै भइसक्नु रिजन, तपाईँलाई झन् बढी थाहा होला आवाज।
पोखरा राइनोजमा पहिला इपिएलमा काम पनि गरियो सँगै। र रमाइलो कुरा के भने जहिले पनि पोखरा जाँदाखेरि मान्छे बाइक स्कुटर हायरमा लिन्छ, म चाहिँ उहाँको घर गएर स्कुटर उठाइदिन्छु कि। सो त्यस्तो मिल्ने दाइ हो मेरो छैन, मैले बानी नै।
त्यो बानी त्यहाँ पनि छुट्याएको छैन।
सो यति घनिष्ठ छ कि एभ्री टाइम उहाँ आउँदाखेरि काठमाडौँ आवाज म यहाँ छु भनेपछि एकछिन भयो नि भेट्न जान्छु दाइलाई। सो उहाँ भयो र दाइ हुँदा हुँदा एउटा मलाई एकदम मेन्सन गर्न मन लाग्ने नाम चाहिँ रिजन दाई एन्ड जिमी दाई। पहिले जुन प्रकारले उहाँहरूले त्यो गण्डकी क्रिकेटमा गर्नुभएको छैन, अहिले आएर क्रिकेट यहाँ पुग्यो विराट होइन, तर त्यो बेलादेखि उहाँहरूको कन्ट्रिब्युसन चाहिँ मान्नै पर्ने हो के।
जिम्मेदार हो। अनि यो क्रिकेटर पनि हुनुहुन्छ, त्यहाँ क्षेत्रको लागि खेल्नुभयो आफू पनि होइन, र लामो समय योगदान छ। ब्लाइन्ड नेसनल क्रिकेट टिमको पनि कोच रहिसक्नु भएको छ। अब नेपालको वुमेन्स नेसनल टिमको पनि एसिस्टेन्ट कोच होइन, गण्डकी प्रदेशको त भइ नै हाल्यो, अन्डर 19 वुमेन्स टिमको पनि assistant coach, ICC level 2 coach गरिसक्नु भएको छ। भास्टली एक्सपिरियन्स छ, लोकल क्रिकेटर चिन्नुहुन्छ र जुन इन्डियन कोच आउनु भएको छ उहाँलाई एकदमै हेल्प गर्नुहुन्छ, सबै थाहा छ उहाँलाई यहाँको क्रिकेट कसरी चल्छ, सबै जुन म्यानेजमेन्टमा पनि हेल्प गर्नुहुन्छ।
सबै
त्यसले राइट पर्सन टिमको लागि।
मान्छे नि खतरा, दुईवटा चस्मा छ त्यहाँ फोटोमा होइन। सो अब
एउटा चस्मामा आँखा गइसकेको हुन्छ उसको।
राइट, सो अगाडि जाउँ। अब उहाँको लागि अर्को हुनुहुन्छ
ओहो, जोन्टी रोड्स, त्यो जुन अगाडि हामीले लोगोको कुरा गऱ्यौँ नि पोखरा एभेन्जर्सको, त्यो अग्रेसिभ अप्रोच भन्छ नि जोन्टी रोड्सलाई सिधै क्या। त्यसपछि पोखरामा जुन जोन्टीलाई ल्याइसकेपछि त्यो र्याली होइन, युज त्यो जुन कुन ल्याम्बोर्गिनी थियो के थियो त्यो कार, मलाई त्यति कारहरूको बारेमा त्यति थाहा छैन।
माथि छाना खोल्ने, ए ओके, यस यस, त्यो फोल्डेबल
एयरपोर्टमा आएपछि जोन्टीलाई इन्ट्री गर्दाखेरि त्यो फोल्डेबल हुन्छ नि, के भन्छ त्यसलाई, मलाई त्यति कन्भर्टेबल,
कन्भर्टेबल रुफ, त्यो छाना नभएको गाडी भनौँ न हामी नेपालीले।
त्यसमा राखेर चाहिँ जोन्टीलाई चाहिँ इन्ट्री के जोन्टीको त्यो भाइब फिल दिँदा जोन्टीको चाहिँ ग्रान्ड हो, ठुलो मान्छे आएको छ नेपालमा भनेर चाहिँ त्यो खालको चाहिँ अरू टिमले गराएको जस्तो लाग्दैन मलाई। अनि त्यसपछि फेरि र्याली होइन, बाइक र्याली पोखरामा जोन्टीलाई राखेर त्यो खालको चाहिँ फेरि काठमाडौँ आएर पनि जोन्टीबाट चाहिँ एउटा प्रोग्राम, अनि एक दिन सायद 2 दिन बस्नु जोन्टी नेपालमा, तर प्रेजेन्सले नै चाहिँ भाइब एउटा दिइसकेको छ लिगको कि ग्रान्ड तरिकाले चाहिँ इन्ट्रोड्युस गरेको थियो। र जोन्टी रोड्सको कुरा गर्दाखेरि त अब के भन्नु, जुन 2023 को वर्ल्ड कपको बेलामा चाहिँ एउटा पोल एउटा रिस गरेको थियो कि वर्ल्ड कपको हिस्ट्रीको एकदम आइकोनिक मोमेन्ट चाहिँ कुन हो भन्दाखेरि चाहिँ जोन्टी रोड्सले त्यो 1992 को वर्ल्ड कपमा इन्जमामलाई उडेर रनआउट गरेको इन्सिडेन्ट छ नि, त्यो चाहिँ फ्यानको सबभन्दा फेभरेट मोमेन्ट, अहिलेसम्मको हिस्ट्रीकै सबभन्दा धेरै भोट पाएको त्यो मोमेन्ट थियो।
ओ
त्यो this bird aeroplane होइन, यो चरा हो एरोप्लेन होइन, जोन्टी रोड्स, त्यो क्याप्सन ट्याक्कै त्यो पेपरमा आएको त्यो आइकोनिक एकदम मोमेन्ट जसले पनि मन पराउने।
जोन्टी रोज एकदम
फिल्डिङ त मलाई छुरा भने जस्तै उहाँ त के भन्नु, चरा चुम्बक,
चुम्बक चुम्बक
फिल्डिङमा कसैले राम्रो गर्ने बित्तिकै जोन्टी रोड्स जोडिन्छ।
जन्टी,
नेपालको भीम चार्कीले राम्रो फिल्डिङ गर्ने जोन्टी,
भीम जन्टी उहाँको एउटा चाहिँ मलाई याद छ कि विराट, मेबी 90s, late 90s होला होइन, इन्डिया र साउथ अफ्रिका ओडिआई खेलिरहेको थियो, साँझ साँझ परेको थियो, मलाई सबै याद, त्यो चाहिँ एकदम कम्प्लिट पिक्चर छ क्या। सो जोन्टी रोड्स, हामी 21 इन्चको टिभी हुन्छ नि पहिलाको ठुलो टिभी, त्यसमा त धेरै वाइट फ्रेम हुँदैन नि त। सो सचिनले कट खेले, जन्टी त्यो फ्रेममै थिएनन्, उडेर आएर क्याच गरे क्या, त्यस्तो त मलाई काँडो उडिरहेको छ कि भन्दाखेरि पनि।
ए फ्रेममा झ्याप्पै देख्यो
So that was Jonty Rhodes. अर्को उनको एउटा के थियो भने I think it was against England or Australia, त्यो एउटा उडेर क्याच दिएको फोटो छ नि, हो त्यो फोटो चाहिँ म स्कुलमा हुँदाखेरि हाम्रो लाइब्रेरीमा, हाम्रो लाइब्रेरीको सर दत्त सर हुनुहुन्थ्यो क्या।
उनीहरू क्या जो त्यो फोटो छ, आइकोनिक फोटो
सो दत्त सरले चाहिँ त्यो स्पोर्ट्स स्टार भन्ने आउँथ्यो नि एउटा क्रिकेट सम्राट, त्यसबाट निकालेर टाँस्नु भएको थियो क्या।
स्पोर्ट्स छ।
अनि सब केटाहरूको चाहिँ के नि यो पोस्टर उडाउनु पर्छ हुन्थ्यो क्या हामीलाई। But that's Jonty Rhodes man,
उडाउने कुरा आउनु बित्तिकै आवाज फेरि अगाडि आइरहेको छैन, च्याम्पियन हो।
champion हो दियो यार, यो त खत्तम पारिछ यार।
त्यसपछि होइन फेरि त्यो उडाउने दुइटा चस्मा होइन। जन्टी नेपालमा पनि 2019को डिपिएल हुँदाखेरि चाहिँ टुर्नामेन्टकै ब्रान्ड एम्बेसडर चाहिँ घोषित भएको थियो सुभाष साई त्यो बेलामा जुन डिपिएल गर्नुहुन्थ्यो, पछि रोक्यो 19बाट। टुर्नामेन्टको ब्रान्ड एम्बेसडर ठुलो त्यो जुन डिपिएलको ग्राउन्डको बाहिर यति ठुलो, नेपालकै सबभन्दा त्यो ठुलो भनौँ न त्यो होर्डिङ बोर्ड भनौँ, त्यसलाई के भन्छ, त्यो ठुलो ब्यानर के त्यो चाहिँ राखेर चाहिँ जहाँबाट पनि देखिने क्या धनगढी, त्यो टाढाबाट देखिने, सायद 100 फिट अग्लो जुन पानी ट्याङ्की हुन्छ नि त्यहाँसम्मको ठुलो बनाएर चाहिँ जोन्टी रोड्सको त्यो राखेको थियो कि त्यो थियो त्यो बेलामा।
ब्यानर टिफो भन्छ, टिफो। अँ ओहो,
त्यसपछि मेन्टर हुनुहुन्थ्यो चिवासी अतरिया, जुन टिम जितेको थियो दिपेन्द्र ऐरीको टिम, त्यसको चाहिँ उहाँ मेन्टर हुनुहुन्थ्यो।
यस,
त्यो टिमले जित्यो पनि होइन, दुईवटा कोच आउनुभयो थियो साउथ अफ्रिकाबाट। नेपाल त्यति लामो समय बसेको, त्यसपछि त्योभन्दा अगाडि पनि अन्डर 19 टिमलाई कोचिङ पनि केही, त्यसपछि प्राइभेट कोचिङ पनि थियो यहाँको नेपाल क्रिकेट स्कुल भन्ने त्यो कम्पनीले ल्याएको थियो। त्यो पछि के के कुरा भयो, पछि जोन्टी रोड्स त्यो बेलामा आइसकेपछि पछि पनि नेपाल टिमलाई साउथ अफ्रिका लाने कुरा थियो, के के थियो त्यो बेलामा। तर जोन्टी पहिला पनि नेपाल आइसक्नु भएको छ र नेपाल आउँदाखेरि चाहिँ सिजीको त्यो मन्दिरमा गएर पूजाआजा पनि गरेको, यज्ञ हवन गरेको होइन, स्पिरिचुअल मान्छे, एकदम हिन्दुत्वलाई फलो गर्ने व्यक्ति।
ओके
सो त्यही कारणले गर्दा चिनिन्छ, ठुलो अनुहार नेपालको क्रिकेटको लागि।
ओके, मुभिङ अन. अब स्क्वाड एकचोटि सरहरू, हामी will get back to this है। एकचोटि let's talk about squad. अब कुशल हुनुहुन्छ, कुशलको पनि छ फोटो हेरेरै कुरा गरौँला होइन, तर यो स्क्वाड हेर्दाखेरि अहिले यहाँ इन्टरनेसनल प्लेयरको इक्वेसन नराखौँ, यतिको हेर्दाखेरि डोमेस्टिक प्लेयरको हिसाबले चाहिँ कस्तो देखिन्छ, डिटेलमा नजाउँ अहिले, will come back to this.
होइन राम्रो छ ब्याटिङ हेर्यो भने कुशल भुर्तेल आफू एउटा कुशल भुर्तेल जस्तो ब्याट्सम्यान चल्यो भने म्याच एक्लैले खाइदिने ब्याट्सम्यान, हामीलाई त्यो कसैले भन्नै पर्दैन। कुशल भुर्तेल 90 अगेन्स्ट युएसएसँग पनि त्यो हामीले देखिसकेको छ। चलेपछि अब रोक्नेवाला रोक सके त रोक्लो भन्छ नि, कुशल भुर्तेलले रोक्न गाह्रो छ। त्यसपछि अर्को एक्सपिरियन्स खेलाडी हेऱ्यो भने सागर ढकाल भने left arm spinner, Akash Chand under 19बाट त्यति कन्फिडेन्स गेन गरेको बलर, उदयमान खेलाडी। त्यसपछि अब हिटिङको कुरा गर्ने किरण ठगुना, नारायण जोशी होइन, नारायण जोशी अलराउन्ड क्षमताको लागि जानिने गर्छन् हङकङ सुपर सिक्समा यो हार्ड हिटिङ ब्याट्सम्यान भयो। त्यसपछि अब तीर्थराज दास अहिले डोमेस्टिक क्रिकेटमा अस्ति भएको टुर्नामेन्टमा प्लेयर अफ the series, एकदम ब्याटिङ बलिङ दुवै गर्न सक्छन्। अब विपिन खत्री पनि लोकल प्लेयर, एकदमै चाहिँ left arm spinner एकदम राम्रो।
Good with the new ball,
Sonam Gautam last Nepal T20 league पनि खेलाउनु भएको थियो, अस्ट्रेलियामा को प्रिमियर क्रिकेट खेल्नुहुन्छ, एकदम एक्सपिरियन्स खेलाडी, राम्रो क्रिकेट पोखराको लागि नै खेल्नुभएको थियो नेपाल T20, experience खेलाडी छन् र फरेन प्लेयरको उपस्थितिले त टिम त एकदमै स्ट्रङ छ। दिलीप नाथ अर्को मैले नाम छुट्याएँ, नेपालको लागि खेलिसकेको wicket keeper batsman,
Akash Chand पनि हुनुहुन्छ।
bowling batting spin होइन, स्पिनमा चाहिँ अझ अब अरू फरेन प्लेयरले परिपूर्ति गर्लान्। सागर ढकाल चाहिँ एउटा प्रिमियर स्पिनर छन्। त्यसपछि विपिन खत्री स्पिन पनि बलियो छ होइन, एउटा लेग स्पिनरको अभाव अझ त्यहाँ देखाएको छ।
राइट, सो अब हामी लागौँ हाम्रो मार्की प्लेयरतिर। It's none other than the hard hitting Nepali batsman opener Kushal Bhurtel AKA Bhuri.
Kushal नेपालको चाहिँ त्यो ओपनिङ ब्याटिङमा, त्यो सुरुको ब्याटिङमा चाहिँ एउटा चेन्ज ल्याएको खेलाडी भनौँ न, जब डेभ वाटमर कोच थियो 2021 त्यो कोभिडको बेलाको पछि बल्ल सिरिज भएको थियो मलेसिया र नेदरल्यान्डसँग, त्यो बेला चाहिँ नेपालको ब्याटिङ चाहिँ त्यस्तो हार्ड हिटिङको लागि जाने नै होइन, पहिलो 5-6 ओभरमा ठुल्ठुलो रन बनाउने छक्का छक्का सुरुदेखि अट्याकिङ ब्याटिङको लागि जाने थिएन। तर डेभ वाटमरले जब कुशल भुर्तेल र आसिफ शेखलाई चाहिँ ओपनिङमा ल्याए, त्यसपछि नेपालको ब्याटिङ पुरै चेन्ज भयो। नेपालले जुन गोर्खाली पाराको क्रिकेट भन्छ नि, अट्याक गर्ने खालको क्रिकेट, हामी झुकेर खेल्दैनौँ, दबेर खेल्दैनौँ, चाहिँ हामी आक्रमण गर्छौँ भन्ने खालको क्रिकेट त्यो इन्ट्रोड्युस गर्ने खेलाडीको त्यसको श्रेय चाहिँ कुशल भुर्तेल, आसिफ शेख त्यो बेलामा जान्छ। 3टा half century back to back, त्यो टुर्नामेन्टमै 4वटा half century, player of the series होइन, वर्ल्ड रेकर्ड 3टा हाफ सेन्चुरी डेब्युबाट लगातार। त्यो सिरिज त क्या थियो, 140 भन्दा माथिको स्ट्राइक रेटमा रन थियो त्यो ओभरअल त्यो इयरमा होइन। कुशल भुर्तेल गजबको खेलाडी, तर क्याप्टेन्सी एक्सपिरियन्स अलिक कम छ, त्यो हिसाबले अब सायद क्याप्टेन्सी गर्छन् गर्दैनन् मलाई थाहा छैन, तर लिड गर्न सक्छन् किनकि यति ठुलो नाम हो नेपाली क्रिकेटको लागि। पछिल्लो समय अलिक फर्म अलिकति गडबड भएको थियो, तर फेरि अमेरिका टुरमा T20 सिरिजमा चाहिँ अमेरिकासँग त्यो 90 रन्सको इनिङ्स एक दुईवटा इनिङ्स एकदम राम्रो थियो, फेरि पनि आफूलाई फर्केको सङ्केत गरेका छन्। एक्सपिरियन्स छ र ट्यु क्रिकेट मैदानमा त कुशल भुर्तेलको हेर्नुहोस् अब त्यो फ्ल्याट विकेट छ, झन् अझ फ्रेस विकेट छ त कुशल भुर्तेलले यसपालि चाहिँ आफ्नो सबै त्यो तिर्खा छ नि, भोक छ नि, त्यो मेट्छन् होला जस्तो लाग्छ मलाई।
निकाल्छन्। सो अस्ति हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि आफ्नो स्पिचमा चाहिँ भनेका थिए कि कुशल त अब ब्याट्सम्यान हो, तर अब ब्याट्सम्यान भन्ने कि बलर भन्ने भन्दाखेरि उहाँको एउटा मलाई राम्रो के लाग्यो भने उहाँको जुन रिसर्च छ त्यो चाहिँ एकदम राम्रो लाग्यो कि।
बरु नि
अनि I think अहिलेको समयमा त्यो एउटा चाहिन्छ पनि युथलाई पनि छुनको लागि, किनभने अहिलेको युथ र पोलिटिसियन्स चाहिँ अलिकति टाढिनु भएको छ कि। सो एउटा राम्रो इक्जाम्पल दिनुभयो जस्तो लाग्यो मलाई उहाँले।
एकदम एकदम हो,
सो त्यो अनुसार he's also good with the ball के। अब त अब पार्ट टाइम बलर भन्ने कि नभन्ने त भन्नेमा आइसक्यो नि।
एकदम एकदम। अब बलिङबाट जुन प्रुभ गरिसक्नु भएको छ होइन, कुशलले जुन खालको लेग स्पिन बलिङ गर्छन्, मैले अहिले लेग स्पिनर छैन भन्दा कुशल भुर्तेल मैले बिर्सेको किनकि कुशल भुर्तेल लेख्ने बित्तिकै अरू प्लेयरलाई मैले याद गरेँ होइन।
देख्यौ म सम्झाउँछु नि।
कुशल भुर्तेलले लेग स्पिनले गर्दा कहिले कहिले यस्तो हुन्छ कि लेग स्पिनर यस्तो खालको बल हो कि जुन विकेट निकाल्नुको लागि जाने गर्छन् होइन। म आफै पनि लेग स्पिनर थाहा छ कि लेग स्पिनरलाई अट्याक गर्दा प्रायः जसो विकेटहरू T20 cricket धेरै आउँछ र 5-6 विकेट युएसँग लिएका छन् होइन। त्यसपछि धेरै म्याचमा चाहिँ विकेट पनि एउटा दुइटा होइन, लिएपछि फेरि कुशल भुर्तेलले धेरै विकेट सरर आउँछ क्या। कुशलको अचम्म खालको लक पनि छ र राम्रो लेग स्पिनमा मेहनत पनि गर्छन्, जे काम गर्छन् मेहनत गरेर गर्छन्। 2016मा चाहिँ एज अ फास्ट बलर चाहिँ नेपालको अन्डर 19 टिममा थिए कुशल भुर्तेल, तर त्यसपछि फास्ट बलिङ जब उन सायद इन्जुरीको कारणले के पछि फास्ट बलिङ छोडेपछि यति मेहनत गरे कि आफ्नो ब्याटिङमा कि त्यसपछि त एज अ ब्याट्सम्यान भएर पो 2019मा इन्ट्री भयो भनेपछि त्यो बेलामा चाहिँ कुशलले ट्यु ग्राउन्डमा जुन काठमाडौँमा बसेर दिपेन्द्र ऐरी कुशल भुर्तेल जस्तो खेलाडी यङ प्लेयर हुँदाखेरि यति मेहनत गरेको कुशलले होइन, त्यो मेहनतले गर्दाखेरि त्यो यो सक्सेस चाहिँ भेटेको हो कि कुशल, नत्र फास्ट बलरबाट एउटा ब्याट्सम्यानको रूपमा होइन, जब पोखरा प्रिमियर लिगबाटै होला माथि ब्याटिङ गरेर एउटा राम्रो इनिङ्स खेलेपछि उनले त्यो कन्फिडेन्स पनि गेन गरे 2018मा हुँदाखेरि पोखरा प्रिमियर लिगमा त्यो एउटा बलरबाट ब्याट्सम्यान हुँदै यो खालको ट्रान्सफर्मेसन। फेरि लेग स्पिन बलिङ पनि जब सन्दीपको अभाव हुँदाखेरि त कुशल भुर्तेलले पनि धेरै लेग स्पिनमा त नेपाललाई धानेकै हो नि होइन, एउटा अप्सन थियो। सो जे पनि गर्दाखेरि मेहनत गरेपछि सक्सेस हुन्छ भन्ने खालको मेहनतको पर्याय Kushal।
Right, moving on. Iconic player Sudeep Aryal छान्नु भएको छ पोखरा एभेन्जर्सले, ट्यालेन्ट हन्टको मार्फत आउनुभएको छ। उहाँको बारे केही थाहा छ तपाईँलाई?
अलराउन्डर अब खेलिरहेको क्रिकेटर हो, नेपालको डोमेस्टिक क्रिकेटर 19 सिनियर टिमको लागि पनि खेल्नु भएको छ सायद। फास्ट बलर, अलराउन्डर, ब्याटिङ पनि गर्न सक्छन्, बलिङ पनि राम्रो एडअप हो। चान्स पाएको खण्डमा म गर्छु, जसरी केपी ओलीले नेपालीले चान्स पायो भने गर्छ भन्ने जस्तो खालको, म चान्स पायो भने गर्छु भन्ने खालको प्लेयर हो। खेलिरहेको खेलाडी, एक्सपिरियन्सको अभाव छ र टिममा परेर पनि खेल्न सक्ने खेलाडी हो, यङ प्लेयर।
उहाँलाई पनि best of luck to Sudeep Aryal. राम्रो मौका पाएको बेला राम्रो खेल्नु होला। अब सो जाउँ अब इन्टरनेसनल प्लेयर्सतिर, हामी फेरि डोमेस्टिकमा फर्किनुपर्छ है। सो इन्टरनेसनल प्लेयरको कुरा गर्दाखेरि this name Andries Gous, south अफ्रिकासँगको त्यो इनिङ्स वर्ल्ड कपमा कसले बिर्सिन्छ होला, के छ त विराट?
यो वर्ष त अब आन्द्रेस गौसको 19 इनिङ्स छ, सायद यही वर्ष नै T20I debut थियो उहाँको। त्यसपछि 579 रन हेर्नुहोस्, त्यहाँ 148को स्ट्राइक रेट, एभरेज 33को छ।
त्यही त,
साउथ अफ्रिकासँगको 81 हो त्यहाँ स्क्रिनमा जुन देखाएको छ, 40 बलमा हो, 5 छक्का 5 चौका थियो।
एक्ज्याक्टली।
झन्डै झन्डै म्याच साउथ अफ्रिकाले हारिसकेको थियो नोर्कियालाई। त्यसपछि लेग स्पिनर मैले ट्याक्कै नाम ब्ल्याङ्क भएमा 2-2 छक्का हानिसकेपछि झन्डै झन्डै म्याच आइसकेको थियो, तर 17-18 रनले चाहिँ त्यो म्याच चाहिँ साउथ अफ्रिकाले जितेको थियो। झन्डै झन्डै चाहिँ not out innings थियो, तर पनि जिताउन सकेन। पछि डेथ ओभरमा राम्रो बलिङ भएको थियो रबाडाहरूबाट होइन, तर झन्डै झन्डै चाहिँ मार्क्रमलाई हो क्यारे 2 छक्का, त्यसपछि झन्डै म्याच आइसकेको थियो। त्यो हर्मितले 1 छक्का, त्यसपछि उनले 2 छक्का हान्दै, तर साउथ अफ्रिकालाई त्यो नेपालले पनि हराउन सकेन। त्यो म्याचमा आन्द्रेस गोसले झन्डै झन्डै चाहिँ साउथ अफ्रिकालाई साउथ युएसएले पनि हराइसकेको थियो है।
उहाँको एउटा रमाइलो कुरा के हो भने साउथ अफ्रिकामा जन्मेका हुन् के होइन, सो
हो एक्ज्याक्टली, साउथ अफ्रिकालाई अन्डर 19को लागि पनि खेलेको थियो
खेलेको खेलाडी भनेपछि एउटा एक्सपिरियन्स र not just experience, त्यो अपब्रिङ्गिङै एउटा टेस्ट नेसनको छ क्या, त्यो फरक पार्छ नि त।
छ। म सोचिरहेको छु टप अर्डर कस्तो होला ओपनिङमा, कुशल भुर्तेल आफै फेरि आन्द्रेस गोस हाल्यो भने त 250-60 बन्न सक्छ।
सकिहाल्यो नि।
हेर्नुहोस् त, कडा हिटर एकदम।
अर्को खेलाडी छन् नेदरल्यान्ड्स बास डी लिड।
हो बासिलिन अब associate cricketer of the year जुन वर्ल्ड कप क्वालिफायरमा जो स्कटल्यान्डसँगको 100 थियो होइन, त्यसपछि जुन म्याचमा चाहिन्छ नि ब्याटिङ बलिङ दुवैबाट त्यो 5 विकेट 100 त्यो म्याचमा थियो, त्यो पर्फर्मेन्सले गर्दा अवार्ड पनि उनले जिते होइन। हेर्नुहोस् 35 म्याचमा 91को त्यो हाई स्कोर छ, T20 क्रिकेटको रेकर्ड छ यहाँ, 103को स्ट्राइक रेट खास छैन, तर चाहिएको बेला उनले ब्याटिङ बलिङ दुवैबाट चाहिँ योगदान दिन सक्छन्।
र बलिङमा पनि हेर्ने 33 विकेट मिनी पेस बलिङ गर्ने गर्छन्, राम्रो बलिङ ब्याटिङ र एसोसिएटमा चाहिँ जुन चाहिएको बेला अझ ओडिआई क्रिकेटको रेकर्ड हामीसँग छैन, त्यो पनि एक्सपिरियन्स छ बास डिलिडेसँग होइन। र एकदमै राम्रो अलराउन्डर, पर्फर्मेन्स चाहिएको बेलामा चाहिँ टिमलाई चाहिँ मेन ठुल्ठुलो म्याचको खेलाडी हुन्छ नि त्यो बास डिलिडे हो। किनकि धेरै खेलाडी यस्तो हुन्छन् कि अरू बेला पर्फर्मेन्स गर्ने, तर जब प्रेसर आयो तब खेल्न नसक्ने, तर उनको परिचय अलिक फरक छ। जब प्रेसर आउँछ चाहिन्छ ब्याटिङ होइन बलिङ पनि, र जुन पनि क्षेत्रबाट चाहिँ आफ्नो टिमले योगदान दिन सक्छन्। एकदम राम्रो टिमको, त्यही भएर पनि स्ट्रङ छ यो पोखरा टिम बास डिलिडेको उपस्थिति।
So we have this hard hitter पनि हो, master of the spin, hero of the hit, सकिहाल्यो नि।
एकदम। अब इङ्ल्यान्डको लागि खेलेको छैन म्याट क्रिस्ली, एकदमै राम्रो लेग स्पिनर, पास्ट एक्सपिरियन्स छ त्यहाँको, अब भाइटालिटी T20 होइन, त्यहाँको डोमेस्टिक लिगहरू सब ठुल्ठुलो लिग खेल्छ खेलाडी, एक्सपिरियन्स हेर्नुहोस् 120 इनिङ्स खेलिसकेका छन् T20मा, 80 हाइएस्ट स्कोर छ, 122को स्ट्राइक रेट एभरेज हेर्नुहोस्। त्यसपछि बलिङमा 120 विकेट 125 म्याचमा एकदमै राम्रो खेलाडी जो लेग स्पिनर जुन कुशल भुर्तेल कुरा त्यो अर्को पनि छन्, स्पिन अप्सन पनि टन्नै छ।
टन्नै
फेरि यो एक्सपिरियन्स भनेको एकदम ठुलो एक्सपिरियन्स इङ्ल्यान्डको डोमेस्टिक क्रिकेटमा एकदमै राम्रो खेलाडी
राइट, उहाँबाट पनि आशा धेरै हुन्छ। फेरि इङ्ग्लिस प्लेयर भनेपछि अर्को एउटा चाम हुन्छ कि।
धेरै छ एकदमै। जो नेपालमा जो पनि इङ्ग्लिस प्लेयरहरू आउनु सक्छ उहाँको रेकर्ड पनि राम्रो छ होइन,
अगाडि बढौँ। Raymond is the another player. अब वेस्ट इन्डिज भनेपछि त्यो हार्ड हिटिङ भनेर दिमागमा परि नै हाल्छ कि, because जबदेखि 2020 क्रिकेटको सुरुवात भयो होइन, किनभने सबै एक्सपेरिमेन्टल हो नि त। एक बेला 10 ओभर पनि ट्राई गरे हो, 6 ओभर 5 ओभर ट्राई गरेर 2020 चाहिँ पर्फेक्ट फिट भयो होइन। सो एउटा वेस्ट इन्डिजको प्लेयरको हिसाबले अब वेस्ट इन्डिज पावर हाउस भनेर यहाँ लेखिएको छ, उहाँहरूकै यो ग्राफिक्स पनि हो।
एकदमै।
सो के छ त यो रेमन्डबाट हामीले के आश गर्ने?
अब यस्तो धेरै वेस्ट इन्डिजको लागि धेरै खेल खेलेको क्रिकेटर होइन, टेस्ट खेलेको जर्सी छ, 3टा म्याच चाहिँ खेलेका हुन् उनले होइन। तर पावर हाउस एकदमै पावर हाउस, वेस्ट इन्डिजको लागि नेसनल टिमको रिप्रेजेन्ट गर्नु कुनै ठुलो कुरा होइन। 77 म्याचमा उनको रन हेर्ने भने 1124 रन छ, धेरै ठुलो एक्सपिरियन्स छ। त्यसपछि विकेट पनि लिन सक्छन्, 66 विकेट उनले लिइसकेका छन्, फास्ट बलिङ गर्न सक्छन् होइन। त्यसैले एकदमै राम्रो एडअप छ। अर्को ठुलो खेलाडी हुन सक्छन् वेस्ट इन्डिजको खेलाडीले जब हिटिङ गर्न सक्छन्, यहाँनिर त बाउन्ड्री नै सानो लाग्न थाल्छ। एकदम राम्रो एडअप। अर्को विदेशी खेलाडी जसमा क्षमता छ, वेस्ट इन्डिजको लागि खेलेपछि त्यो कन्फिडेन्स पनि छ, एक्सपिरियन्स पनि छ।
ट्रु। र हामीले यो टिमको नि ट्रेन्ड के देखाएको छ भने प्रायः जसो चाहिँ अलराउन्डरै लिएको छ यो टिमले होइन, पोखराले।
फेरि उहाँको राम्रो भनेको लेफ्ट आर्म पेसर पनि हो, मिडल अर्डरमा ब्याटिङ पनि गर्न सक्छन्, ठुल्ठुलो सर्ट पनि हेर्न सक्छन्।
Perfect,
त्यो लेफ्टी बलिङ भइसकेपछि अर्को अझ अर्को एड गर्छ उनको क्षमतालाई।
right. Michael Leask is the other player.
lace
उहाँ त आएर नेपाल पनि खेलिसक्नु भयो।
100 पनि नेपालसँग हानेको, नेपाली फ्यानले कहाँ बिर्सेको होला र लिग टूको 100 होइन, त्यो फर्स्ट 100 थियो क्या उहाँको करियरको लिग टूमा ओडिआईमा, त्यो 100 त्यही उहाँकै नाममा छ।
एक्ज्याक्टली।
फेरि त्यस्तो ब्याटिङको लागि त्यस्तो चाहिने क्रिकेटर पनि होइन, तर ठुल्ठुलो हिट चाहिँ गर्छन् है। किनकि इङ्ल्यान्डसँग पनि सायद केही वर्ष अगाडि उहाँको इनिङ्स एउटा छोटो इनिङ्स थियो, तर एकदम चर्चामा पाएको इनिङ्स थियो। इङ्ल्यान्डसँग 30-40 रनको इनिङ्स थियो, 130को स्ट्राइक रेट हेर्नुहोस् माइकल
त्यही भए म ठ्याक्कै मेरो आँखा त्यहीँ थियो कि 130 भनेपछि पावर छ है, हान्छ है खेलाडीले।
आउँछ। फेरि 45 विकेट अफ स्पिन बलिङ एकदम राम्रो एडअप गर्छ अफ स्पिनर भइसकेपछि। जस पोखरा टिम चाहिँ ब्यालेन्स चाहिँ एकदम हेरेको छ कि अर्को अफ स्पिन अप्सन पनि छ, फेरि एकदम विकेट टेकिङ एबिलिटी भएको बलर, एकदम चतुर खालको बलर होइन,
एभरेज इकोनोमी हेरेर थाहा हुन्छ नि बलिङको, उहाँको 24 को भनेपछि त that's good.
एकदमै average एकदम राम्रो एभरेज छ र
4 ओभरमा 24 रन दिएर विकेट झट्काउन सक्ने भनेपछि त what better you want. Sorry, economy 7.76 थियो, म चाहिँ रन कन्सिड गरेको एभरेज भन्न खोजेको, त्यहाँ करेक्ट रन भने कमेन्टमा गाली नगर्नु होला है, म नि अलिकति नर्भस छु।
एकदमै
Okay, so that's another player. अनि
होइन एकदम एकदम ठुलो प्लेयर यो टिमको एक्सपिरियन्स पनि हेर्नुहोस्, 68 म्याच 8-10 वर्ष आफ्नो नेसनल टिमको लागि खेल्छ खेलाडी होइन, नेपालमा आएर खेलेको पनि अर्को एक्सपिरियन्स छ, अर्को राम्रो खेलाडी।
राइट विराट, अब हामी लागौँ हाम्रो नेपाली खेलाडीतिर। अघि अलिकति कुरा गरियो होइन, सागरबाट सुरु गरौँ। अब सागरसँग त फेरि अर्को खेलाडी मैले काम गरेको, लास्टै स्विट मान्छे, सोझो मान्छे, इगल भनेर चाहिँ उहाँलाई पिटर ट्रेगोले नाम राख्नु भएको थियो टिममा होइन, त्यसको रिजन नभन्नु होला होइन। सो
अर्को रिलेसन पनि छ नि, कपाल तपाईँहरूले सेम ठाउँबाट हाल्नु भएको क्या
मैले हालेको होइन, मैले त पिआरपी गरेँ हो फोली ड्रेपमा, उहाँले चाहिँ हेयर ट्रान्सप्लान्ट गराउनु भएको हो त्यहाँबाट।
कपाल
यो त मेरो सकली हो नि विराट, त्यस्तो नजिक खोलेर देखाउँछु ल आएर मर्निङको अफर आइसक्यो मलाई अन्त।
ए हो ए हो
राइट, सो सागरको कुरा गर्ने हो भने what you make out of Sagar?
होइन, सागर ल इपिएलमा हुँदाखेरि पनि हाइएस्ट विकेट टेकर, त्यसपछि नेपालको लागि पनि वर्ल्ड कप टिममा पनि भएको खेलाडी, प्राइममा छन्, नेपालको लागि खेलिरहेको त्यो कन्फिडेन्स छ र यस्तो फ्रेन्चाइज लिगमा T20 क्रिकेटमा त विकेट लिनको लागि जाने गर्छन्, पावर प्लेमा बलिङ गर्न सक्छन्, जुनसुकै बेलामा पनि बलिङ फाल्न सक्छन्, एकदम एकै ठाउँमा बल फाल्न सक्छन्, विकेट टेकिङ एबिलिटी भएको खेलाडी एउटा दुईवटा विकेट पावर प्लेमा निकालेर पनि देखाउँछन् होइन, एकदमै राम्रो। त्यसैले म भन्छु यति राम्रो टिम छ कि सागर ढकाल जस्तो खेलाडी यो टिममा छ, जुनसुकै भूमिकामा पनि बलिङ गर्न सक्छन् उनले होइन। त्यसैले एकदम राम्रो खेलाडी, लगातार अब पछिल्लो समय त डोमेस्टिक क्रिकेट भयो, नेपालको लागि पनि खेलिरहेको छन्, राम्रो राम्रो खेलाडी।
राइट, दिलीप नाथ एउटा भेटरनै भन्न मिल्दैन उहाँलाई, हामीले
दिलनाथ भेटरन
अलिक भइसकेको छैन।
अलिक भइसकेका छन्। 2015-17 ICC world cricket league championship भनेर वर्ल्ड कप लिग 2 भन्दा अगाडि चाहिँ हामीले त्यो लिग त्यो च्याम्पियनसिप खेल्ने गर्थ्यौँ। त्यो बेला नेपाल टिममा थियो as a wicket keeper batsman, lefty batsman, opening batting गर्ने खेलाडी। तर लामो समय नेपाली टिमको यात्रा रहेन, ओडिआई नेपालले खेल्दाखेरि पनि टिममा हुनुहुन्थ्यो फर्स्ट ओडिआई खेल्दाखेरि। त्यसपछि केही ब्रेक भयो, फेरि 2022मा फेरि कमब्याक भएको थियो T20 टिममा नेपालमा भएको सिरिजमा मौका पाएपछि फेरि कन्टिन्यू भएन, त्यो पर्फर्मेन्स अझ दिन नसकेपछि डोमेस्टिक क्रिकेट लगातार फेरि केही सुधारेको ब्याटिङ पनि छ आजकल, अलिकति आफ्नो टेक्निकहरूमा पनि सुधार गरेपछि एउटा विकेट किपरको रूपमा पनि टिममा स्थान बनाउने क्षमता राख्छन्। त्यसमाथि लेफ्टी ब्याट्सम्यान टप अर्डरमा ब्याटिङ गर्न सक्छन्। अब यसपालि चाहिँ उनलाई फेरि प्रुभ गर्ने मौका छ आफूलाई यो टुर्नामेन्टमा।
Lot of things to prove for Dilip Nath. मलाई चाहिँ एकदम राम्रो लाग्ने खेलाडी पनि हुन्। अब कुरा गरौँ आकाश चन्दको।
नागासन यो
अन्डर 19 वर्ल्ड कपमा एउटा वर्ल्डमा चाहिँ ल है नेपालको युथ पनि छ है भनेर जुन त्यो फाइटिङ गेम थियो अफगानिस्तान विरुद्ध, त्यहाँ चाहिँ हल्लाएकै हुन् उनले। What do make out of Akash Chand?
5 wicket अफगानिस्तानसँग त्यो नेपालले फेरि अफगानिस्तानलाई जितेको म्याचमा, त्यसपछि 3 विकेट पाकिस्तानसँग अथवा इन्डियासँग त्यो अर्को 3 विकेट, 9 विकेट त्यो टुर्नामेन्टमा थियो अन्डर 19 वर्ल्ड कपमा। त्यसपछि फेरि आयरल्यान्डसँग, जुन आयरल्यान्डसँग पनि अथवा नेपालको लागि सायद डेब्यू यही वर्ष खेल्दाखेरि 3 विकेट आयरल्यान्डसँग होला सायद, 3 विकेट उहाँले लिनुभएको थियो डेब्यूमै। आयरल्यान्ड र हङकङसँग मैले ट्याक्कै टिम बिर्सेँ, तर डेब्यूमै त्यो खालको पर्फर्मेन्स थियो। र पछिल्लो समय चाहिँ नेपालको फास्ट बलरको रूपमा चाहिँ उदयमान फास्ट बलर जसले चाहिँ विकेट दिलाउन सक्छन् र पेस पनि एकदम राम्रो छ, एग्रेसिभ खालको खेलाडी आकाश चन्द एकदमै राम्रो अब फास्ट बलरको रूपमा पनि र राम्रो फास्ट बलर टिममा छ। ब्यालेन्सलाई अझ बलियो बनाउँछन् आकाशले।
वर्ल्ड कप मलाई आकाश भनेपछि चाहिँ धेरै कुरा याद आउँछ। अब he was also one of the teams I work for होइन। त्यहाँ एकदम सोझो ज्ञानी मान्छे, एकदमै डिसिप्लिन के। आकाशको मनपर्ने चाहिँ मलाई कुनै बेला टियु गयो भने आकाश त्यहाँ प्र्याक्टिस गरेर आउँछ क्या होइन।
हार्ड वर्किङ पनि बलिङ गर्नु हो।
So then we have Sunam Gautam, Nepali cricket फ्यान्सले धेरै समय अगाडिदेखि सुनेको नाम, अघि पनि कुरा गऱ्यौँ होइन। सो उहाँ बाहिर पनि अहिले अस्ट्रेलियामा हुनुहुन्छ, खेल्न आउँदै हुनुहुन्छ। If I'm not wrong 2011मा चाहिँ त्यो this tournament हुन्थ्यो कि CCRC cup भनेर। सो दाई CCRCबाट खेल्नु भएको थियो, म दाईको अगेन्स्ट चाहिँ खेल्या है।
ए हो, म त सँगै खेलेको 2007-8मा हामी बालवाटार क्रिकेट एकाडेमीमा क्रिकेट सिक्दाखेरि चाहिँ प्लेड टुगेदर सुनाम गौतम।
ए
त्यसपछि नेपालको अन्डर 17 अन्डर 19 टिमको लागि पनि खेलिसक्नु भएको खेलाडी होइन। त्यसपछि 2012मा चाहिँ नेपाल टिममा पर्ने चर्चा थियो, त्यो बेलामा चाहिँ क्याम्पमा पनि परिरहने खेलाडी, तर त्यसपछि अस्ट्रेलिया जानुभयो होइन। पुबुदु दासानायकको कोच हुँदाखेरि उहाँ कुनै रडारमा हुनुहुन्थ्यो टिममा पर्ने खालको, एकदमै राम्रो फिल्डर पनि। त्यो बेलामा चाहिँ नेपालको चाहिँ सबभन्दा राम्रो फिल्डर भनेर सुनाम गौतम चिनिनुहुन्थ्यो। 12-13 पछि सायद अस्ट्रेलिया पुगिसकेपछि फेरि त्यहाँको प्रिमियर क्रिकेटहरू अस्ट्रेलियाको हाई लेभल क्रिकेट खेल्ने खेलाडी सुनम गौतम, र त्यहाँ पनि अफ स्पिन बलिङ दुस्रा सुस्रा फाल्ने, हामी नेटमा प्र्याक्टिस गर्दा पनि दुस्राहरू हान्ने होइन।
Wow.
उहाँको अफ स्पिन बलिङ चाहिँ पनि मन पराएको हो, जुन इङ्ल्यान्डमा स्टुअर्ट म्याकगिल सायद मलाई याद भयो अनुसार उहाँले पनि तारिफ पनि गर्नुभएको हो कि यो राम्रो दुस्रा फाल्ने बलर अफ स्पिन एकदम राम्रो छ होइन। प्रिमियर ग्रेड क्रिकेटमा चाहिँ सेन्चुरी हान्ने पहिलो नेपाली क्रिकेटर पनि हो। र Last Nepal T20 लिगमा सेम टिमबाट खेलेर राम्रो ब्याटिङ पनि थियो, सायद पोखराको लागि टप रन स्कोरर उहाँको नाम पनि थियो लास्ट सिजन।
Wow.
र यसपटक पनि टिमले विश्वास गरेको छ, राम्रो खेल्नुहुनेछ पक्कै पनि, र फेरि अपर्च्युनिटी छ कि उहाँलाई नेपालको लागि खेल्ने चाहना छ, खेल्ने क्षमता छ। धेरै फ्यानले पनि कुरा गर्छन् कि अस्ट्रेलियाको त्यहाँ खेलेको क्रिकेटर यहाँ आएर किन खेल्दैन भनेर, फेरि प्रुभ गरेर चाहिँ म नेपालको रन बनाउन सक्छु भन्ने प्रुभ गर्न चाहनुहुन्छ सुनम दाई भन्छु म, र बेस्ट विसेस पनि सुनम गौतमजीलाई।
तपाईँलाई त्यहाँ थम्स अप पनि गरिसक्नु भयो उहाँले फोटोमा। Anyways, let's move on to Bipin Khatri, a bowler spinner was very good with the new ball. त्यो जहिले पनि T20मा नि विराट त्यो फर्स्ट ओभर कहिलेकाहीँ स्पिनरलाई दिने कि भन्दाखेरि चाहिँ यो टिमसँग चाहिँ एडभान्टेज हुन्छ क्या, because run मात्रै रोक्दैनन्, फर्स्ट ओभर्समै विकेट पनि निकाल्न सक्छन् कि विपिन।
एकदम एकदम धेरै एक्सपिरियन्स छ उहाँसँग, लगातार क्रिकेट अरू बेलामा नेपाल टिममा नेपाल ए टिमको लागि पनि खेलिसक्नु, आयरल्यान्डसँग 3 विकेट पनि थियो उहाँको होइन। एकदमै राम्रो क्रिकेटर र धेरै घरेलु क्रिकेट पनि जहाँ पनि पुग्नुहुन्छ, सुर्खेत पुग्दाखेरि सुर्खेतमा क्रिकेट खेल्नुहुन्छ, जहाँ टुर्नामेन्ट हुन्छ त्यहाँ पुगिहाल्नुहुन्छ। म्याच अभ्यास एकदम धेरै छ र गण्डकी प्रदेशको लागि क्याप्टेन्सी पनि लिड पनि गर्नुहुन्छ, सुरुवातमा बलिङ पनि गर्ने क्षमता छ र अर्को left arm spinner Sagar Dhakal, Bipin Khatri टिमलाई अझ स्ट्रङ बनाउँछ, ब्याटिङ पनि गर्न सक्नुहुन्छ फेरि लेफ्टी
बल हिर्काउने खेलाडी हो नि Bipin.
खेलाडी एकदमै, सो एकदम ठुलो खेलाडी त्यहाँ
Then we have a young player Kiran, के भन्नुहुन्छ किरणको?
किरण ठकुन्ना एकदम अब आफ्नो घरमै चाहिँ नेट बनाएर चाहिँ प्र्याक्टिस गर्ने खेलाडी। त्यसपछि अहिले लामो समयदेखि खेल्दै आउनुभएको, तर यसपालि पिएम कपमा एकदमै राम्रो इनिङ्सहरू थियो। त्यसपछि नेपाल ए टिममा पनि स्थान बनाउन सफल भइसकेपछि उहाँको चाहिँ क्षमता बल्ल देखेको छ होइन। देशले त्यो पिएम कपमा रन बनाइसकेपछि हार्ड हिटिङको लागि जानिने गर्छन्, ठुल्ठुलो सटहरू र एउटा हिटरको रूपमा चाहिँ नारायण जोशी अर्को प्लेयर्सहरू पनि, किरण ठकुन्ना पनि ठुल्ठुलो हिट खेल्न सक्छन्। 11मा उहाँ पनि अर्को दावेदार
ओके, नारायण जोशी।
नारायण जोशी। नारायण जोशी पनि अब फास्ट बलिङ पनि भर्खरै हङकङ सुपर सिक्समा चाहिँ अलिकति बलिङ गर्दाखेरि चाहिँ लगातार रूपमा चाहिँ महँगो साबित हुनुभएको थियो, तर त्यो फर्मेट पनि त्यस्तै हो। तर यो T20 क्रिकेटमा चाहिँ डेथ ओभरमा बलिङ गर्न सक्छन्। त्यसपछि हार्ड हिटिङ एकदमै ठुलो हिटर, नेपालमा यदि ठुलो हार्ड हिटिङको कुरा गर्नुहुन्छ भने नारायण जोशी चाहिँ अगाडि अग्रपङ्क्तिमा पनि उहाँको पनि नाम छ। नेपाल अन्डर 19 टिमको लागि खेलिसकेको खेलाडी, ठुलो ठुलो छक्काहरू प्रहार गर्न सक्छन् र एकछिनमा म्याच चेन्ज गरेर चाहिँ जित दिलाउन सक्छन् र लास्टको ओभरहरूमा चाहिँ नारायण जोशीलाई युज गर्न सक्छ। तल आएर ब्याटिङ गर्छन्, छक्का छक्काको वर्षा
ओके, भने डाउन the अर्डरसम्म पनि त्यहाँ रन चाहिँ छ है भनेर बुझिन्छ।
एकदम छ छ छ। त्यही भएर त ब्यालेन्सको कुरा गर्दैछु म।
एब्सोल्युटली। दिनेश खरेल।
दिनेश खरेल आश्चर्य पनि छ धेरै फ्यानलाई किन लियो भने, तर न्युजिल्यान्डमा को डोमेस्टिक क्रिकेट खेल्ने खेलाडी, त्यसैले पनि सायद हेरिरहेको थियो यो खेलाडीलाई। र नेपाल अब आएर कस्तो किसिमको पर्फर्मेन्स हुन्छ त्यहाँको न्युजिल्यान्डको चाहिँ डोमेस्टिक क्रिकेट खेलिरहेको खेलाडी, धेरै नलेज त छैन, सायद राम्रो खालको ब्याटिङ गर्नुहुन्छ उहाँको त्यही छ सायद। उहाँ मलाई याद आएको एनआरएनए जुन टिम थियो नि लास्ट नेसनल गेम हुँदाखेरि, त्यो टिमको जुन सुनम गौतम उहाँ पनि टिमको सदस्य हुनुहुन्थ्यो नि, एनआरएनएको टिमको मेम्बर भएर चाहिँ नेपालको नेसनल गेम खेल्न आउनुभएको थियो, त्यो टिमको सदस्य हुनुहुन्थ्यो, नेपालमा खेलेको एक्सपिरियन्स छ।
हजुर, okay okay. Then we have Amrit Gurung.
Amrit Gurung अब गण्डकी प्रदेशको
फेरि उहाँ नेपथ्यको अमृत गुरुङ छ होइन, खेलाडी
होइन पोखराको फेरि हेर्दाखेरि त्यो कन्फ्युजन पनि हुनसक्छ अमृत गुरुङ भन्ने बित्तिकै। राम्रो बलर, उदयमान बलर, 11मा मौका बनाउन गाह्रो गाह्रो पर्ला किनकि यङ क्रिकेटर हुनुहुन्छ, तर त्यहाँको लागि कन्सिस्टेन्टली खेल्ने, विकेट लिने खेलाडी, अर्को राम्रो सम्भावना बोकेको क्रिकेटर।
अब त्रित राज दास नेपाली डोमेस्टिक सर्किटमा एउटा अब नाम बनाउँदै आइरहेका छन् त्रितले होइन, सो के भन्नुहुन्छ उहाँको बारे?
लास्ट कोशी प्रोभिन्स ट्रफीमा होला हामी जाँदा होइन, प्लेयर अफ the series कि फाइनलमा चाहिँ उहाँको गजबको पर्फर्मेन्स, ब्याटिङ बलिङ दुवैबाट चाहिँ एक्सेप्सनल पर्फर्मेन्स थियो।
यस, कोशीमा हो bowling.
प्लेयर अफ the series नै मलाई याद भयो अनुसार ब्याटिङबाट पनि त्यो ठुलो स्ट्राइक रेटमा रन, त्यसपछि विकेट पनि लिने होइन, फाइनलमा पनि उहाँको पर्फर्मेन्स एकदम राम्रो थियो आर्मीलाई जित दिलाउनको लागि। र पछिल्लो समय चाहिँ कन्सिस्टेन्टली पर्फर्मेन्स पनि दिइराख्नु भएको छ ब्याटिङबाट बलिङबाट पनि। नेपालको अन्डर 19 पनि खेलिसक्नु भएको छ, bowler as a fast bowler हुनुहुन्थ्यो, तर पछिल्लो समय चाहिँ ब्याटिङमा पनि एकदमै धेरै सुधार भएको छ। टप अर्डरमा पनि ब्याटिङ गर्न सक्ने खेलाडी आर्मी टिमको लागि जुन जित्दाखेरि चाहिँ महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो। विनोद दासको क्षेत्रको खेलाडी त्रिताज दास, विनोद दासको त्यो छायामा हुर्केको क्रिकेटर हुनुहुन्थ्यो, उहाँले पनि अगाडि बढाउनुलाई धेरै महत्त्वपूर्ण योगदान छ र पछिल्लो समय चाहिँ आफूलाई दुवै क्षेत्रबाट चाहिँ अलराउन्डरको रूपमा चाहिँ प्रुभ गर्दै प्लेइङ 11मा उहाँको पनि दावेदारी छ। त्यसैले प्लेइङ 11मा छुट्याउनु पनि गाह्रो गाह्रो छ पोखरा पनि, जसलाई यसपालि जो हेर्दा पनि 11मा दावेदारी छ एकाध खेलाडी बाहेक।
Right Virat, thank you so much यो सबै इन्फर्मेसनको लागि। र यदि तपाईँलाई जब फ्यान्टेसी खेल्नुहुन्छ नि त्यो बेला यो भिडियोहरू एकदम काम लाग्नेवाला छ, कुन खेलाडी कहाँ खेलाउने हाम्रो एक्सपर्ट सर यहाँ विराटले दिइसक्नुभयो। सो तपाईँले फ्यान्टेसी खेल्न सक्नुहुन्छ एनपिएलको अन टिम 11 एप यदि तपाईँको एन्ड्रोइड छ भने, र वेबसाइटमा गएर आइओएसकोबाट डिभाइसेसबाट तपाईँले खेल्न सक्नुहुन्छ। र यदि यतिखेर तपाईँले हाम्रो यो रेफरल कोड काउ कर्नर युज गर्नुहुन्छ भने you'll get 25 CP for free. Sign up गर्दाखेरि 25 CP हाम्रो referral code cow corner use गरेर प्राप्त गर्नु सक्नुहुन्छ। एनपिएलको लिडर बोर्ड पब्लिस भइसकेको छ, I think almost तपाईँले वेबसाइटमा अथवा एप डाउनलोड गरेर चेक गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा हामीले एपको लिङ्क पनि हालिदिएका छौँ फर एन्ड्रोइड युजर्स। आइओएस युजरले अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ एपको लागि, तर वेबसाइटमा गएर तपाईँले एनी टाइम त्यहाँ साइन अप गर्न सक्नुहुन्छ। साइन अप कसरी गर्ने भन्ने कुरा पनि हामीले तल लिङ्कमा एउटा युट्युबकै भिडियो हालिदिएको छौँ, त्यसमा गएर इजी वेमा साइन अप गर्न सक्नुहुनेछ। So after saying that, we'd like to thank everyone यहाँ लास्टसम्म हेरिदिनु भयो। टिम 11 काउ कर्नरको यो एपिसोड अबाउट पोखरा अभेन्जर्स सकिएको छ। प्रतीक्षा गर्नुहोस् अर्को नोटिफिकेसनको लागि। सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला so that you don't miss out our content on NPL, specially because Team 11 Cow Corner is all about NPL.
Alright, that's it for this episode. आजको यो एपिसोड अबाउट पोखरा एभेन्जर्स सकिएको छ। Virat, thank you so much एकपटक फेरि।
It's all my pleasure. एकदम मजा आयो आज सबै। जस पोखरा टिम एकदम ब्यालेन्स टिम देखाएको छ। हामी अर्को टिमकोमा चाहिँ फेरि पनि भेट हुनेछ।
फेरि भेट्नु होला। Until then, keep watching Team 11 Cow Corner.